प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदप्रतिको जनधारणा कमजोर हुँदै गएको बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले संसदीय गतिविधिहरू प्रभावकारी हुन नसकेका कारण संसदप्रतिको जनधारणा कमजोर हुँदै गएको बताउनु भएको हो। उहाँले सांसदहरू निजी काम र निर्वाचन क्षेत्रमा बढी केन्द्रित हुँदा संसदीय गतिविधिहरू कमजोर हुँदै गएको र ऐन कानूनहरू पनि समयमा नै अघि बढ्न नसकेको धारणा राख्नुभयो।
सांसदहरू निजी काममा बढी लाग्ने अथवा निर्वाचन क्षेत्रको काममा बढी जाने, संसदीय गतिविधिमा कम आउने, समितिहरूमा कोरम नपुग्ने, समितिलाई महत्त्वै नदिने, ऐन कानुनहरू बनाउने कुराहरूमा खास गरी ऐन पास गर्ने कुराहरूमा संसदको ध्यान गइरहेको छैन भन्ने बाहिर परिरहेको छ। तर यी कुराहरूको बावजुद पनि हामीभित्र केही समस्याहरू छन्। यहाँहरूले अघि केही चर्चा गरे जस्तो संसदप्रतिको अहिले जनधारणा हिजोभन्दा कमजोर हुँदै गइरहेको छ। मानिसहरूका मेहनत र प्रयत्नहरू, उहाँहरूको सक्रियता संसदप्रति तुलनात्मक ढङ्गबाट कम भएको कि भन्ने देखिरहेको छ। यी सबै कुराहरूलाई व्यवस्थित गर्ने दायित्व, एउटा महत्त्वपूर्ण दायित्व संसदीय क्षेत्रमा काम गरिरहेको हाम्रो पत्रकार समाज, यो समाजले यसलाई इङ्गित गर्ने काम आज एउटा के यो प्रकाशन पनि त्यसको एउटा महत्त्वपूर्ण कडीको रूपबाट आएको छ। मलाई लाग्छ यो विमोचन समारोह पनि एउटा त्यसको लागि औषधिको रूपबाट हुनेछ र यो कुराहरूबाट सांसदले आफ्नो दायित्वलाई, संसदले आफ्नो भूमिकालाई, संसदको गरिमालाई, संसदको आवश्यकतालाई अहिलेको संसदीय परिपाटीमा यसलाई अझ जनताको बिचमा कसरी नजिक बनाउन सकिन्छ, जनताको भावना र चाहना अनुरूप संसदमा विचारहरूको बहस र छलफलहरूलाई कसरी लान सकिन्छ र त्यसमा आएका विमति र फरक विचारहरूको बिचमा पनि संसदले गर्नुपर्ने कामलाई अवरोध नगरिकन काम कसरी गर्न सकिन्छ, त्यसमा कुनै पूर्वाग्रह वा पक्षपात नराखिकन संसदको कामलाई कसरी लान सकिन्छ, विगतमा के भएका थिए, विगतमा निर्देशन कसरी लागू गरिन्थे, निर्देशनको महत्त्व के थियो, अहिलेको परिप्रेक्ष्यमा हामीले निर्देशन र निर्णयहरू कसरी गर्नुपर्छ, यी आदि गरिएका कुराहरूलाई उजागर गर्दै यसरी कार्यक्रम गरेपछि अझ के भनेदेखि संसदको महत्त्वलाई बढ्ने काममा यसले भूमिका निर्वाह गर्नेछ।
संसदीय समितिहरूलाई नियमित ढंगले सञ्चालनका लागि आफूले पटक पटक दलीय रूपमा र समिति सभापतिहरूसँग निरन्तर छलफल गरेको उहाँले बताउनुभयो। सभामुख घिमिरेले संघीयता कार्यान्वयनका लागि आवश्यक विधेयकहरू कार्यान्वयनमा जान नसकेको धारणा राख्नुभयो। विद्यालय शिक्षा विधेयकलाई छिटै पारित गर्न देखिएका अप्ठ्यारा समाधान गर्न, संघीय निजामती विधेयकलाई सम्पन्न गर्नका लागि पनि पटक पटक आफूले सहजीकरण गरिरहेको उहाँको भनाइ छ। त्यस्तै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभामा बनेका मानकहरूलाई कम प्राथमिकता दिएको बताउनुभयो। उहाँले सांसद, संसद सचिवालय, पत्रकार र नेपाली जनताको बीचको समन्वयलाई ठिक ढंगले अघि बढाउन सके नेपालको संसदीय गतिविधिलाई अघि बढाउन सहज हुने उल्लेख गर्नुभयो।
हाम्रा आचार संहिताहरूको बारेमा अलि हामी अलि बढी गम्भीर बन्न पर्ने हो कि भन्ने चाहिँ फिलिङ चाहिँ हुन्छ हेर्नुहोस्। नत्र यो विवाद आउनै हुन्थेन, आउन हुँदैन, आउन पर्दैन पनि। त्यो बारेमा अलिकति हामी सबै संवेदनशील बन्न जरुरी छ र यसको बारेमा एकपटक अलि राम्रै बहस गर्नुपर्छ हाम्रो बिचमा भन्ने लाग्छ। भन्न नमिल्ने ठाउँमा हुन्छ, नभन्दा भन्दिएन भने जस्तो हुन्छ, अनि त्यही न्युज बन्ला जस्तो भोलि। यो अलिकति यो अप्ठ्यारो कता कता तपाईँहरूले दिने समाचारले सिङ्गो परिपाटी सिस्टमलाई चाहिँ कहीँ न कहीँ या त सकारात्मक ढङ्गले दियो भने सकारात्मक सन्देश जाने, त्यसलाई थोरै नकारात्मक हुन गयो भने बिग्रँदै जाँदा त्यो ध्वंसात्मक पनि हुन सक्ने स्थितितिर हामी सचेत बनाउँ भन्ने पनि मेरो अपिल हो यो।
कार्यक्रममा संसदीय मामिला पत्रकार समाजले प्रकाशन गरेको संसदीय पत्रकारिता अवधारणा र अभ्यास नामक पुस्तक विमोचन गरिएको थियो।